Hello and welcome back to the new video. र आज हामी स्पेसली गरेर तपाईँहरूको ब्रिटिस आर्मी त्यसै गरी सिङ्गापुर पुलिस फोर्सको नयाँ भर्ती सम्बन्धी चाहिँ हामी अलिकति जानकारी लिनेछौँ र तपाईँहरूलाई चाहिँ एजुकेसन सिस्टमको विषयमा, एजुकेसन क्राइटेरियाको विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ, जुन चाहिँ तपाईँहरूले टाइटल अनि थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला। विगतका वर्षमा त्यसको क्राइटेरिया बेग्लै थियो भनेदेखि अब आउने वर्षहरूमा फेरि बेग्लै हुन गएको छ र यो वर्ष पनि चेन्जेस भएको थियो। त्यो विषयमा चाहिँ थुप्रै अनभिज्ञ हुनुहुन्छ, थुप्रैलाई चाहिँ त्यो विषयमा थाहा रहेनछ। त्यो कारणले गर्दा थुप्रैले मलाई चाहिँ म्यासेज गरिराख्नु भएको थियो, क्वेसन सोधिराख्नु भएको थियो कि हामीले म्याथमा इङ्ग्लिसमा कति ल्याउनु पर्ने, त्यसै गरी हाम्रो अरू सब्जेक्टहरूमा कति हुनुपर्ने, अनि मैले प्लस टूमा राम्रो गरेको छु, एसएलसीमा नराम्रो गर्दाखेरि के हुन्छ, त्यो कुराहरू सोध्नु भएको छ। सो त्यो कुराहरू आज म क्लियर गरिदिन्छु। होप छ तपाईँहरूको सबै क्वेसन्सहरूको चाहिँ एन्सर आज आउनेछ यो एजुकेसन सिस्टमको विषयमा। त्यो कारणले गर्दा यदि तपाईँहरूमा पनि कन्फ्युजन छ, तपाईँहरू नयाँ भर्ती देखाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। थुप्रै भाइहरूले चाहिँ मलाई म्यासेज गरिराख्नु भएको थियो एन्ड कमेन्ट पनि गरिराख्नु भएको थियो कि तपाईँहरूको म्याथमा कति आएको हुनुपर्ने, त्यसै गरी अरू सब्जेक्टमा कति आएको हुनुपर्ने र मेरो चाहिँ एसएलसीमा बिग्रेको छ, मैले प्लस टू पास गर्दाखेरि होइन त्यसमा राम्रो गर्नुपर्छ कि के गर्नुपर्छ, अनि मैले प्लस टूको सर्टिफिकेट देखाएर भेट्न पाउँछु पाउँदैन भन्ने कुराहरू चाहिँ थुप्रै मलाई सोध्नु भएको थियो। सो त्यो विषयमा चाहिँ आज हामी कुराकानी गर्दाखेरि तपाईँहरूलाई म सुरुमा बताउन चाहन्छु, विगतको वर्षहरूमा तपाईँहरूको कस्तो थियो भन्दाखेरि ब्रिटिस आर्मीको लागि चाहिँ विगतको वर्षहरूमा म्याथ र इङ्ग्लिसमै तपाईँहरूको सी अनिवार्य रूपमा आएको हुनुपर्थ्यो भनेदेखि तपाईँहरूले जसले पनि सिङ्गापुर पुलिस फोर्स भिड्नुहुन्थ्यो उहाँहरूको चाहिँ तपाईँहरूले चाहिँ इङ्ग्लिसमा चाहिँ सी तर म्याथमा चाहिँ तपाईँको डीसम्म आयो भने पनि तपाईँहरूले भिड्न पाउनुहुन्थ्यो त्यो समयमा चाहिँ। तर यो वर्ष यो कोरोनाको पेन्डेमिकको समयमा चाहिँ सिङ्गापुर पुलिस फोर्सले पनि ब्रिटिस आर्मीसँग समन्वय गरेर चाहिँ उहाँहरूले एउटा नोटिस निकाल्नु भएको थियो, ड्रास्टिक चेन्ज आएको थियो एजुकेसन सिस्टममा। र एजुकेसन सिस्टममा चाहिँ तपाईँहरूको के भएको थियो भन्दाखेरि जस्तो ब्रिटिस आर्मीले फलो गरिरहेको छ त्यसलाई नै सिङ्गापुर पुलिस फोर्सले पनि फलो गर्ने भयो। त्यो हुँदाखेरि चाहिँ सिङ्गापुर भिड्नका लागि पनि तपाईँहरूले अनिवार्य रूपमा चाहिँ म्याथमा सी ल्याएको हुनुपर्ने भयो र त्यसै गरी तपाईँहरूको इङ्ग्लिसमा पनि सी ल्याएको हुनुपर्ने भयो र कम्तीमा पनि तपाईँहरूको सब्जेक्टमा भएको 9वटा सब्जेक्ट हुन्छ होला, त्यो मध्येमा तपाईँहरूको 5वटा सब्जेक्टमा चाहिँ अनिवार्य रूपमा 5C आएको हुनुपर्छ भनेर भनिएको छ। इन्क्लुडिङ जम्मा तपाईँहरूको 5वटा सी आउनु पर्यो, त्यसभित्र पनि म्याथ र इङ्ग्लिसमा चाहिँ अनिवार्य रूपमा सी आएकै हुनुपर्छ भनेर चाहिँ भनिएको छ। यहाँनिर यो वर्षदेखिको चाहिँ लागू भएको छ। र उहाँहरूले लाइभमा भनिराख्दाखेरि पनि के भन्नुभएको छ भन्दाखेरि ब्रिटिस आर्मीको त त्यो लागू गर्ने भनेर फिक्स भइसकेको थियो, तर सिङ्गापुर पुलिस फोर्सको तर्फबाट चाहिँ त्यो डिसिजन आइसकेको थिएन। तर सिङ्गापुर पुलिस फोर्सले पनि पहिलेको वर्षदेखि चाहिँ अब हामी पनि एजुकेसन क्राइटेरिया बढाउँछौँ, ब्रिटिस आर्मीको बराबर बनाएर हामी पनि लाने भनेर सल्लाह गरिराख्नु भएको थियो। त्यो कारणले गर्दाखेरि यो वर्षदेखिको उहाँहरूले पनि अब आउने वर्षमा एजुकेसन सिस्टमलाई चाहिँ यही अनुसार लाने, मतलब 5C अनिवार्य आएको हुनैपर्छ, जसमा म्याथमा र इङ्ग्लिसमा अनिवार्य रूपमा चाहिँ तपाईँहरूको के हुनु पर्यो, सी आएको हुनुपर्छ भन्ने खालको चाहिँ कुरा उहाँहरूको क्याबिनेटबाट मिटिङबाट त्यो छलफल निस्केपछि त्यो कुरा चाहिँ उहाँहरूले बताउनु भएको छ। त्यो कारणले गर्दाखेरि अहिलेको तपाईँहरूको एजुकेसन सिस्टमको ब्रिटिस आर्मी त्यसै गरी सिङ्गापुर पुलिस फोर्स भिड्नु हुने सम्पूर्ण भाइहरूले चाहिँ के गर्नु पर्यो त, तपाईँहरूको प्लस टूको होइन, तपाईँहरूको चाहिँ के को एसएलसीको या अहिले भनौँ एसईको कम्तीमा पनि म्याथमा र इङ्ग्लिसमा चाहिँ सी आएको हुनुपर्छ। त्यो कारणले गर्दा अब पहिले पहिले हाम्रो मानसिकता के हुन्थ्यो भन्दा जसको पनि एजुकेसन राम्रो छैन उहाँहरूले हामी लाउडे भिड्ने त हो, केही फरक पर्दैन, लाउरे भिड्दाखेरि त्यस्तो धेरै एजुकेसन चाहिँदैन भन्ने खालको मानसिकता थियो। तर अहिले तपाईँहरूले यदि एजुकेसनमा राम्रो गर्नु भएन, म्याथमा राम्रो गर्नु भएन, इङ्ग्लिसमा राम्रो गर्नु भएन र तपाईँहरूको एसईमा चाहिँ सी पनि कटेन भने, सी ग्रेड पनि कटेन भने तपाईँहरूले चाहिँ भिड्न पाउनुहुन्न। त्यो कारणले गर्दा जति पनि अहिले स्कुल लेभलमा पढ्दै हुनुहुन्छ र तपाईँहरूले चाहिँ अब थट बनाउनु भएको छ कि म यो एसएलसी पास गरेपछि, एसई पास गरिसकेपछि चाहिँ म पछि गएर भविष्यमा एकपल्ट ब्रिटिस आर्मी त्यसै गरी सिङ्गापुर पुलिस फोर्स भिड्छु भनेर सोच्नु भएको छ भने अहिलेदेखिकै एजुकेसनलाई पनि प्रायोरिटी दिनुहोला। एजुकेसनमा तपाईँहरूले फेल खानुभयो भने पछि गएर भेट्न पाइँदैन। त्यो कारणले गर्दा एजुकेसनले पनि एकदम म्याटर गर्छ अहिलेको जमानामा। लाउरे भन्नाले तपाईँहरूले एकरो रूपमा फिजिकल मात्रै देखाएर हुँदैन, मेन्टल्ली रूपमा पनि त्यत्तिकै प्रिपेयर भएको हुनुपर्छ, एजुकेसनली पनि तपाईँहरूले त्यत्तिकै स्ट्रङ भएको हुनुपर्छ। त्यो कारणले गर्दा यो सबै क्राइटेरियाहरू चाहिँ यस प्रकारको रहेको छ। तपाईँहरूलाई मैले भनिहालेँ 5C आउनुपर्छ, 5वटा सी अनिवार्य, जसमध्ये पनि म्याथ र इङ्ग्लिसमा चाहिँ अनिवार्य सी आएको हुनुपर्छ, दुवै ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको लागि। त्यो कारणले गर्दा यदि तपाईँहरूको साथी या भाइहरू पनि स्कुल लेभलमा पढ्दै हुनुहुन्छ र भिड्छु भनेर सोच्नु भएको छ भने यो भिडियो एकपल्ट देखाइदिनु होला, उनीहरूले बुझ्नु जरुरी छ। र आउने दिनमा यो क्राइटेरिया चेन्ज पनि हुनसक्छ हुन चाहिँ, तर पनि अहिलेसम्म चाहिँ अब यो वर्षदेखिको चाहिँ यसलाई नै हामी निरन्तरता दिने भनेर भनिएको छ। त्यसैले चाहिँ हामीले चाहिँ एकदम फोकस हुन चाहिँ जरुरी छ। टेन्थ क्लासको हेरिन्छ जहिले पनि हेर्दाखेरि तपाईँहरूले म प्लस टू पास गरेको सर्टिफिकेटले देखाउँछु भन्न पाइँदैन। तपाईँहरूको टेन्थ क्लासको चाहिँ सर्टिफिकेट हेर्ने गरिन्छ। तपाईँहरूले प्लस टूको लानुभयो भने पनि प्लस टूले चाहिँ थप एडिसनल तपाईँहरूलाई केही सहयोग पुर्याउँछ, तर मेनली भनेको तपाईँको टेन्थ क्लासको सर्टिफिकेट हेरिन्छ उहाँभित्र। त्यो कारणले गर्दाखेरि तपाईँले टेन्थमै राम्रो गर्न जरुरी छ। त्यसैले चाहिँ त्यसमै चाहिँ मेहनत गरेर मजाले तपाईँले ग्रेड ल्याउनु होला। All the best to everyone. सबैजनाले राम्रो मेहनत गर्नुहोस्। आजको लागि यति नै।